एग्रिकल्चरको काम सधैँभरि हुन्छ भन्ने पनि हुँदैन होइन। त्यो कारणले चाहिँ पनि यहाँनिर वर्किङ भिजामा आएर पनि आफैले काम खोज्नुपर्ने हुन्छ होइन। त्यो खालि एउटा देखाउनको लागि मात्रै एग्रिकल्चर कामको लागि भनेर तिनीहरूले भिजा लगाएको हुन्छ होइन। तर त्यो यहाँ आइसकेपछि भनेको त्यो काम हुँदैन पनि होइन, आफैले काम खोज्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ धेरै रिस्क छ यहाँको वर्क पर्मिटमा आउनको लागि। त्यो कारणले चाहिँ म के भन्छु भने बरु स्पेनको भिजिट भिसा अप्लाई गर्नुहोस् होइन, फ्रान्सको भिजिट भिसा लगाउनुहोस् होइन, बरु जर्मनीको भिजिट भिसा लगाउनुहोस् या जब सिकर भिजामा अप्लाई गर्नुहोस् होइन, अरू कुनै भिजिट भिसा या फिर वर्किङ भिसा अरू कन्ट्रीको वर्किङ भिजामा आउनुहोस्, त्यो तपाईँलाई फाइदा हुन्छ। र साथीहरू, यदि यहाँको वर्किङ भिजा लागिहालेछ भने के फाइदा हुन्छ भनेदेखि होइन, यदि एउटा फाइदा हुन्छ कि यहाँको भिजा लागेछ भने, पोर्चुगलको भिजा लागेछ भने चाहिँ तपाईँको टिआरसी कार्ड चाहिँ 3देखि 4 महिनाभित्रमा यहाँ टिआरसी कार्ड आउँछ होइन। र यहाँ तपाईँ अरू कन्ट्रीबाट हुँदै तपाईँ यहाँनिर पोर्चुगलमा आएर फाइल लक गर्नुभयो भने चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ, मिनिमम पनि 2 वर्ष चाहिँ लाग्छ नि यहाँनिर होइन टिआरसी कार्ड आउन।